मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा ललितपुर कार्य समितिद्वारा जावलाखेल ललितपुरमा शान्तिपूर्ण धरना कार्यक्रम सम्पन्न भएको छ। मानव अधिकार तथा शान्ति समाज ललितपुर शाखा कार्य समितिले रुस युक्रेन युद्धको समाप्तिको लागि युद्ध निषेध शान्ति विशेष भन्ने आह्वान र नारासहित युद्धको विरोध र शान्तिको पक्षमा शान्तिपूर्ण प्रदर्शन कार्यक्रम सम्पन्न गरेको छ। रुस युक्रेनबीच भइरहेको युद्ध समाप्त गरेर मानवीयता र मानव सभ्यता रक्षा गर्न आयोजकले अपिल गरेको छ। शाखाका सभापति संजोग चापलिङ राईको सभापतित्वमा सम्पन्न कार्यक्रममा समितिका केन्द्रीय महासचिव रामकृष्ण बराल प्रमुख वक्ता रहनुभएको थियो। काठमाडौँ शाखा सभापति भगवान बुढासैनी, केन्द्रीय सदस्य चन्द्रमणि बन्जरा, केन्द्रीय विभागीय संयोजक बलबहादुर गाहा मगर र अन्य अभियानकर्मीहरूको सहभागिता रहेको थियो।
आज हामी यो जावलाखेलको चोकमा युद्ध निषेध शान्ति विशेष मानव अधिकार तथा शान्ति समाजले आफ्नो स्थापना कालदेखि नै उठाएको एउटा विषय हो युद्ध निषेध शान्ति विशेष। त्यही अन्तर्गत अहिले रुसले युक्रेनमाथि सुरुवात गरेको युद्धको अन्त्यलाई लिएर आज लामो समय झन्डै करिब करिब 50 दिनको सेरोफेरोमा आइपुग्दा पनि युद्ध रोकिएको छ। युद्धका प्रक्रियाहरू फरक भएका छन्। त्यसको विरुद्धमा शान्ति समाजले युद्ध सुरु हुनुभन्दा 24 घन्टा अगाडि रुसी दूतावास अगाडि गएर यस्तै किसिमको धरनाको आयोजना गर्दै युद्ध तत्काललाई रोकिनुपर्छ, टर्नुपर्छ र यसका सम्भावनाको खारेजी हुनुपर्छ भन्ने माग राख्दै यस्तै खालको प्रदर्शन गरेको थियो र त्यसकै निरन्तरता हामीले 21वटा जिल्लाको अभियान भर्खरै सकेर आएका छौँ र हामी विशेषतः यो युद्धको अन्त्य नहुन्जेलसम्म यी अभियानहरू हाम्रा निरन्तर रहनेछन् र यो युद्धको अन्त्यपछि पनि शान्ति समाजको प्रमुख एजेन्डा भनेको युद्ध निषेध हुनुपर्छ, आणविक अस्त्र आउने यो धरतीबाट चाहिँ बन्द गरिनुपर्छ र आणविक शक्ति राष्ट्रहरूले आणविक अस्त्रहरूको उत्पादनमा लाग्ने होइन, त्यो आफ्नो स्रोतलाई मानव कल्याणको क्षेत्रमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने शान्ति समाजको छ र हामी यही अभियानलाई निरन्तर रूपमा गर्दै आज यो ललितपुर शाखाले चाहिँ आयोजना गरेको कार्यक्रममा उपस्थित भएका छौँ।
ललितपुर शाखाले आयोजना गरेको यो युद्ध निषेध शान्ति विशेष भन्ने कार्यक्रम हो। यो विगत लामो समयदेखि विश्वमा भइरहेका शान्ति विरोधी गतिविधि, युद्ध जो चाहिँ मानवता विरुद्धकै अपराध हो, ती युद्धहरूको विरुद्धमा मानव अधिकार तथा शान्ति समाज लामो समयदेखि यस्ता किसिमको अभियान गर्दै आइरहेको छ। अहिले युक्रेनमा रुसी आक्रमणको विरुद्धमा मानव अधिकार तथा शान्ति समाजले देशव्यापी रूपमा अभियानहरू सञ्चालन गरिरहेको छ। हामीले युएन अगाडि र रुसी दूतावास अगाडि पटक पटक हामीले काठमाडौँमा पनि विरोध प्रदर्शन गऱ्यौँ। जिल्ला शाखाहरूले निरन्तर विरोध प्रदर्शन गरिरहनु भएको छ। हाल रुसको आक्रमणको कारणले युक्रेनबाट 35 लाखभन्दा बढी युक्रेनीहरू देश बाहिर पलायन हुन बाध्य हुनुभएको छ भने आन्तरिक रूपमा 65 लाखभन्दा बढी विस्थापित हुनुभएको छ। व्यापक रूपमा हामीले सिरियाको युद्ध देखेका थियौँ। सिरियाको युद्ध जस्तै अहिले पनि त्यहाँ पनि त्यहाँका भवनहरू ध्वस्त भएका छन्, मानिसहरू घाइते भएका छन्, बालबालिका महिलाहरूमाथि निर्मम किसिमले प्रहार भएको छ, बम प्रहार भएको छ। यो चाहिँ विश्व शान्तिको लागि एउटा ठुलो चुनौती हो। त्यसकारण हामी विश्वमा कुनै पनि भागमा हुने युद्धको विरुद्धमा सदा अग्रसर भएर विरोध कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै यो अहिलेको यो युद्धको विरुद्धमा पनि मानव अधिकार तथा शान्ति समाज निरन्तर लागिरहेको छ र संयुक्त राष्ट्र सङ्घ लगायत विश्व समुदायले यसलाई चाहिँ तुरुन्त यो युद्ध रोक्नलाई चाहिँ पहल गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
युद्ध समाधान होइन भन्ने कुरालाई, मूल नारालाई, मूल मनसायलाई लिएर आज हामी सबै अभियानकर्मीहरू, शान्ति समाजको जिल्ला शाखाका साथीहरू, शुभेच्छुक साथीहरू, अन्य संस्थाबाट आउनुभएका साथीहरू सबैजना मिलेर हामी एक साथ यो मत जाहेर गरिरहेछौँ। जे जस्तो समस्या र जे जस्ता प्रश्नहरू उठेका छन् त्यसका समाधानहरू वार्ताको टेबलबाट हुनुपर्छ, संवादको माध्यमबाट हुनुपर्छ र जे जसरी युद्धलाई समाधानको हतियार बनाउन कोसिस गरिँदैछ यो गलत बाटो हो। र यो समयमा मान्छेले मान्छेलाई आक्रमण गर्नु वा मृत्युको मुखमा पुर्याउनु अथवा मृत्युमै